हुन त यो यस्तो भइसकेपछि सबैले सबै कुराहरू भन्छन्, भन्दा पनि गाह्रो, नभन्दा पनि गाह्रो। तर मलाई अघि महेश दादाले पनि भन्नुभयो, हिजो मैले आफ्नो एउटा स्ट्याटसमा पनि लेखेको थिएँ र मैले योभन्दा अघिको एउटा नेपालको एकदमै चर्चित अन्तर्वार्तामूलक कार्यक्रम थियो रजतपट, त्यहाँनिर पनि मैले उहाँको कुरा गरेको थिएँ। प्रशान्त चाहिँ एउटा हाम्रो निम्ति चाहिँ साङ्गीतिक हिसाबमा प्रशान्तलाई रियलिटी सोमा हुँदाखेरि प्रशान्तका यही कमी थिए, प्रशान्तका यही कमजोरी थिए भन्यो होला, त्यो आफ्नै ठाउँमा छ। तर प्रशान्त जस्तो एउटा डेप्थ सब्जेक्ट, प्रशान्त जस्तो एउटा गहन एउटा नामलाई बुझ्नको लागि चाहिँ एक महिना, दुई महिना, एक वर्ष काफी थिएन रहेछ क्या। यति समय पनि काफी थिएन रहेछ। आज प्रशान्त नहुँदा हामीलाई प्रशान्तको एक एक चिजले हरेकपल्ट प्रश्न सोधिरहेका हुन्छ। समग्रमा अहिले आएर बुझ्दा प्रशान्त फेरि पनि मलाई त्यही लाग्छ, प्रशान्तको सम्बन्ध गीत सङ्गीतसँग मात्रै थिएन। प्रशान्त हाम्रो लागि एउटा यस्तो वरदान थियो, एउटा यस्तो धागो थियो, का पनि थिए। हाम्रो आदरणीय गायक दादाले, महेश दादाले भन्नुभयो जसरी। अनि मैले त्यति बेला हामीले पहिला गल्ती चाहिँ गरिसकेका छौँ, प्रशान्तलाई आइडल बनायौँ। प्रशान्त आइडल भइसकिसकेपछि गाउँको एउटा सोझो केटो गएर आइडल भयो, एउटा इन्डियन आइडल भयो। उसले कसरी थाम्यो होला क्या त्यो चिजहरू? हामीले कहिले प्रशान्तलाई फर्केर प्रश्न पनि गरेन। एउटा इन्डियन आइडल भएर बसिरहनु, एउटा बलिउड जस्तो उयसमा एउटा सोनीको के अरे एग्रिमेन्टभित्र पर्नु, बाँच्नु, यो जम्मै चिजहरू उसले कसरी थामिरहेको थियो होला। त्यो सँगसँगै हामीलाई त फेरि यति छिटो रिजल्ट चाहिन्छ, भोट दिइसकेपछि भोलिपल्ट रिजल्ट चाहिन्छ नि त, होइन? भोलिपल्ट दिन भोलिपल्ट रिजल्ट चाहिहाल्छ हामीलाई। तर कतिजनाको चिज फर्काउने के प्रशान्तले, कतिजनाको चिज फर्काउने, हामीलाई कहिले पनि यो दायित्व भएन। प्रशान्त बिना कारण त त्यहाँ पुगेको होइन नि त। ऊभित्र त एउटा यस्तो ओजस्वी शक्ति थियो, जुन शक्ति मान्छेले देख्न पनि सकेन, आकलन पनि गर्न सकेन, जुन शक्तिले ठिक छ त्यति कमी कमजोरी थियो भनेदेखि किन मान्छे रात दिन अहोरात्र कोही सीमामा बसेर, कोही कहाँ बसेर, कोही चोक चोकमा बसेर भोट गर्थ्यो? कुन शक्तिले उसलाई त्यसो गरायो होला? एउटा केही न केही तेज बोकेर त आएको मान्छे त थियो नि त, होइन? आज उहाँ त्यो ठाउँमा बसिसकेपछि हामीले कहिले सोधेनौँ, हाम्रो आइडल हो नि त, इन्डियन आइडल त पछिको कुरा, तर प्रशान्त गोर्खा आइडल हो नि त। हामीले त्यो गरिमालाई कसरी बचाउनु पर्थ्यो भन्ने चाहिँ प्रश्न चाहिँ हामीले हामीलाई कहिले पनि सोधेन होला जस्तो लाग्छ अहिले आएर चाहिँ। उसले कति कुराहरू सामना गरेर अडिरहेको थियो होला। आज ऊ के अरे उहाँ मुम्बई बस्नु भएन, उहाँलाई दार्जिलिङ बस्ने इच्छा थियो होला, उहाँलाई काठमाडौँ बस्ने इच्छा थियो होला।
The classroom was once bounded by four walls, paper, and the speed of chalk, but education is meant to be limitless. Sacred Heart is tearing down boundaries to meet the world today, shaping minds and strengthening spirit. Sacred Heart School, building the innovators of tomorrow. Admissions open.
तर ती जम्मै कुराहरू कसरी पुरा भएनन् होला, के कारणले पुरा भएनन् होला? उहाँले एक्लै आफ्ना कुण्ठाहरू कसलाई पोख्नुहुन्थ्यो होला क्या कोठाभित्र, होइन? प्रशान्त त त्यसै सुतेको बेलामा यसरी जानु त भएको होइन नि त। उहाँभित्र त उहाँलाई त हजारौँ प्रश्नहरूले थिचिरहेको थियो होला नि त, हजारौँ कुण्ठाहरूले थिचिरहेको थियो होला नि त। अनि त्यो जम्मै चिजको जिम्मेवार चाहिँ हामी स्वयं पनि हो। हामीले प्रशान्तलाई जुन ठाउँमा पुर्यायौँ, पुर्याएर हामीले त्यो ठाउँमा उसलाई राखिरहन चाहिँ सकेनौँ। जुन स्थान दिएर राख्नु पर्थ्यो, जुन गरिमाका साथ राख्नु पर्थ्यो, जुन सम्मानका साथ राख्नु पर्थ्यो, राखेनौँ। त्यो नराख्नमा हामी सबैको गल्ती छ। अब आएर चाहिँ कि लेख्ने योग्यको काम गर्नु अरे कि पढ्ने योग्यको किताब लेख्नु अरे, प्रशान्तले दुइटै चिज गरेर गयो जस्तो लाग्छ मलाई। किन अब प्रशान्तका बारेमा लेखिन्छन् किताबहरू जो सधैँ पढिरहनु पर्छ, र प्रशान्तले लेख्ने योग्यको काम त गरेर गइसक्नुभयो। अघि हजुरहरूको प्रश्न थियो प्रशान्त, म आफैले पनि घरमा मैले जब सुनेँ, घरमा सुनिरहँदाखेरि पनि आफू आफैलाई पनि कुरी कुरी चाहिँ भयो। तर अब मान्छे दुईपल्ट बाँच्छ अरे, एउटा शरीर रहँदा बाँच्छ, एउटा शरीर गइसकेपछि बाँच्छ। अब प्रशान्त कसरी बाँच्छ भन्ने चाहिँ हामी अब सत्तालाई त हामी भन्छौँ, किनभने एउटा नागरिकको कर्तव्य हो, सत्तालाई भन्नुपर्छ। तर हामी कलाकारहरूको पनि कर्तव्य चाहिँ हो, हाम्रो आफ्नो पनि जिम्मेवारी चाहिँ छ। भोलि सत्ताले केही गरेन भनेदेखि पनि हामी सत्तासँग बाजिरहन हाम्रो त्यो अधिकार त्यो हामी गर्दैनौँ पनि। तर हामी जतिजना पनि छौँ, हाम्रो आफ्नो कर्तव्य पनि के हो भन्ने कुरा चाहिँ हाम्रो पनि आवाज छ, हाम्रो पनि शक्ति छ, हामीसँग पनि गर्न सक्ने क्षमताहरू छ भने हामी पनि लागेर गर्नुपर्छ जस्तो लाग्छ, होइन? अब यहाँ दादाहरू हुनुहुन्छ, पक्कै पनि हाम्रो अभिभावकहरू हुनुहुन्छ, महेश दादा, कर्म दादा, थुप्देन दादा आइसक्नु भएको छ, कर्म साथीहरू सबै हुनुहुन्छ, हामी छौँ, सबैजना छौँ। त्यो चिजलाई चाहिँ पुरा गर्नुपर्छ, त्यो सम्मानलाई चाहिँ अब कायम राख्नुपर्छ। र जिउँदो राख्ने कुरामा मलाई आफै लाग्छ क्या, अब प्रशान्त तामाङ चाहिँ अब यो जेनजीदेखि उता आउने के अरे हाम्रो नानीहरूलाई पनि एउटा प्रश्न हुनुपर्छ क्या, प्रशान्त तामाङ को भन्ने प्रश्न चाहिँ सधैँ पढ्नुपर्छ उनीहरूले। प्रशान्त तामाङ पहिलो गोर्खा इण्डियन आइडल हो, यो प्रश्न चाहिँ हरेक जेनरल नलेजमा सोधिदिनुपर्छ, यो प्रश्न हरेक इन्टरभ्यूमा सोधिदिनुपर्छ। यो मलाई चाहिँ लाग्छ प्रशान्त तामाङको एउटा पाठ लेख्नुपर्छ, जुन पाठ चाहिँ हाम्रो सिलेबसहरूमा पनि बच्चाहरूले पढ्न सकुन्। त्यति चाहिँ होस्। एउटा हामीले थाहा पाएनौँ, सायद उहाँले पनि थाहा पाउनु भएन, तर उहाँले जे गरेर जानुभयो त्यो एउटा गायकैको रूपमा पनि एउटा कुनै रूपमा पनि न हिजो कसैले गर्यो न भोलिको दिनमा कसैले गर्न सक्छ। र आज सशरीर उहाँ जानुभयो, उहाँलाई हाम्रो तर्फबाट रोएर बिदा गर्नुभन्दा पनि स्याबास भनेर बिदा गर्नुपर्ने समय हो जस्तो लाग्छ। किनभने उहाँले जे गर्नुभयो यो युगौँसम्म कुनै यस्तो सौभाग्यशाली मान्छे हुन्छ जसलाई ईश्वरले यो आशीर्वाद दिएर पठाएका हुन्छन्, उहाँले गरेर जानुभएको छ। तर अब तपाईँ हाम्रो सबैको कर्तव्य हो, अब हरेक स्टेजमा प्रशान्तको गीत गाइयोस्, हरेक किताबहरू प्रशान्तको बारेमा पढ्न पाइयोस्। प्रशान्तलाई जिउँदो जिउँदो राख्नको लागि हामीले पहिला एउटा गल्ती गऱ्यौँ, अब यो गल्ती चाहिँ हामीबाट नहोस्, यही भन्न चाहन्छु।
What's your favorite beverage?
Strawberry milkshake.
Movie?
Agnipath.
Food?
Butter chicken.
Home interiors?
Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
जब चाहिए हौसलों की बात, जब चाहिए भरोसा साथ, सबसे अलग सबसे खास यही नाम आए पास। जब चाहिए मजबूती का साथ और डिजाइन सबसे खास, एक ही नाम दिल में बसे, VTRWPC है, VTRWPC है, VTRWPC है, VTRWPC। ओ, रोज के दिन रोज के काम, छोटा हो या हो बड़ा नाम, स्टाइलिश टच भरपूर विश्वास, हर पल देता एक्स्ट्रा रात।
VTR हम लोग बेचते हैं अपनी शॉप पे और उसको छोड़ के हम लोग और कोई दूसरा ब्रांड बेचते नहीं है। अब आप लोग एक लाइन में समझ जाइए VTR क्यों बेचते हैं।